स्वागत छ मेरो अर्को रोचक भिडियोमा। आज हामी इलाहाबाद प्रयागराजमा छौँ। दिउँसो हामीले हेभी लन्च खाएको भएर बेलुका चाहिँ अलिकति लाइट डिनरको रूपमा केही कुरा खानु पर्यो भनेर हामीले धेरै खोज्यौँ, तर हामीलाई मनपर्ने कुरा केही भेटिएन। खालि त्यही कचौडी भन्छन्, के भन्छन्, त्यो पिरो मसला चिल्लो, अनि त्यही घुम्दै अब केही खान पाइँदैन भनेर फलफुल किनेर अगाडि बढ्दै गर्दाखेरि यहाँ चाहिँ एउटा नेपाली भाइको मोमो स्टल भेट्यो। यसो हेर्दाखेरि अनुहार नेपाली जस्तो परेको भएर मैले सोधेँ, भरे नेपाली रहेछ। अब हामी हेरौँ, बुझौँ, तपाईँहरू पनि सुन्दै जानुहोस् के कस्तो रहेछ।
भाइ यो कति बजीदेखि स्टल लाग्छ?
4 बजी।
अनि त्यहाँभन्दा पहिले के गर्ने दिनभरि?
हजुर, बनाउनु।
बनाउने।
ए काम चाहिँ यही मात्रै गर्ने? ए अनि थोरै ल्याउँछ जस्तो त भाइले, अनि त्यो कि ठिकै हुन्छ सधैँ पनि?
चल्नु त ल्याउनु पऱ्यो नि त दिनभरि।
ए ठिक। कति बजीसम्म बस्ने यहाँ?
10 बजी।
मैले भाइको अनुहार देखाएको छुइनँ, भिडियो बनाएको, युट्युबमा भिडियो चाहिँ आउँछ कि अनुहार पनि देखाइदिनु?
हुन्छ।
ल देखाइदिन्छु। ल भाइको घर कहाँ हो अरे?
मेरो घर दार्जिलिङ।
धादिङ होइन? ए अनि भाइहरू साथी साथी आएको भनेको थियो है अघि, उनीहरूले पनि मोमो नै बेच्छ, 3 वर्ष भइसक्यो।
हजुर, सबै। हजुर।
अनि यहाँ मोमो खाउन आउनु पऱ्यो भने त्यो ठेगाना के हो? हामी त नौलोले जान्दैनौँ यहाँ।
यो इलाहाबाद, यसलाई के भन्छ, यो मोतीमहल।
मोती महल, मोती महल भन्छ है, मोती महलमा आउनु पऱ्यो।
खाना।
4 बजे सुरु हुन्छ अनि नसकिन्जेल चल्छ भनेको 8 बजे सकिन्छ होला कि 9 बजे?
10 बजी।
10 बजे। ए सक्यो भने चाहिँ जाने छिटै।
छिटै।
ए ल गजब रहेछ। ए
समाउनु बाबु, झर्छ झर्छ झर्छ, नगर न त्यसरी।
कस्तो छ ल मोमो चाखेर भन्नु त।
त्यसरी समाउनु, त्यसरी समाउन बाबु।
यहाँ नेपालको स्वाद भाइले यहाँ पस्किँदै गरेको हो।
ए गजब, एकदम गजब।
ल है, ल नानी भन त कस्तो छ नेपालको स्वाद भाइले यहाँ ल्याएर पस्केको युपीमा?
कस्तो छ, कस्तो छ मोमो भनिदेऊ त, बिना भिडियोमा भनिदेऊ न, मिठो भन न,
यता हेरेर भन त, भोलि युट्युबमा, पर्सि युट्युबमा आउँछ नि नेपालको स्वाद युपीमा पस्कँदै भनेर आउँछ नेपाली युवा।
यम्मी भनिदेऊ न।
कस्तो छ?
ठिक छ। ल यता हेरौँ कस्तो म्याडमले खानुभएको कस्तो छ स्वाद, कस्तो छ मोमोको?
मिठो मिठो।
मिठो मिठो। उहाँले भेट्नुभएको छैन खै?
मिठो छ, मैले खाइसकेँ।
ए खाइसक्यो? मिठो मिठो। खै मैले चाख्ने कुन हो? अझै आउँदैछ क्या हो? खाइसक्छ? म त दुईवटा मात्रै खान्छु है।
म त यस्तो दुई तिनवटा खाइदिन्छु जस्तो लाग्छ।
भनेपछि त भाइहरूलाई फुर्सद हुन्छ होला हौ, 4 बजीदेखि पसल गर्न, बिहान 7 बजीदेखि बनाएको बनाइ गर्छ त
बिहान 4:30 बजी।
होइन?
बिहान 4 बजीदेखि बनाउँछु।
बनाउनु पर्छ। अनि त्यत्रो बेर लाग्छ, 4 बजीसम्म बनाउँछ कन्टिन्यू बिहानदेखि 10 घन्टा, 1 बज्छ।
अनि 1 बज्छ।
अनि बिचमा ए एकै ठाउँ बसेर बनाउने अनि भिन्न भिन्न ठाउँमा?
धेरै छ नि त दोकान।
ए तिनैजनाले मिलेर बनाउने एकै ठाउँ, मतलब सबै साथीभाइ एक ठाउँ बसेर बनाउने अनि त्यसपछि बोक्ने अनि आफ्नो आफ्नो स्टलमा जाने, अनि ट्याक्क आफ्नो बिक्री भइसकेपछि फर्केर जाने भयो।
हजुर।
ए ल गजब रहेछ, ए गजब रहेछ, गजब। अनि घर कहिले कहिले जाने गरेछ?
घर त त्यही 1 वर्ष 2 वर्ष
ए 2 वर्ष पनि हुन्छ, दसैँमा जाने गरेको छैन?
जाने।
ए दसैँ भन्ने होइन, यसो मिलाएर सँगै। अनि घर जाँदा चाहिँ साथी साथी सँगै जाने कि आफ्नो यसो पालो गरेर?
पालो। हजुर, पालो।
ए भनेपछि पालो गरेर गयो भने पनि भाइ गयो भने स्टल बन्द हुन्छ, अर्को भाइ हुन्छ।
नै अर्को हुन्छ।
अनि जस्तो आज ऊ कहाँ छ त?
अहिले रुममा।
ए एक्स्ट्रा पनि छ, उसले खाना पकाउँछ होला।
हजुर।
ए गजब रहेछ नि त एकदम।
पनिर मोमो चाहिँ सकिएछ हामीले खाने बेलामा। पनिर मोमो चाहिँ सकिएछ भनेको।
ए यो कुन मोमो हो?
यो भेज।
ए भेज।
कुरा गर्दै लाँदा के थाहा पाइयो भने यो भाइहरूको चाहिँ यहीँ इलाहाबादमा 3वटा यस्तो पसल छ भनौँ न। 11जनाले चाहिँ काम गर्छन्, बिहानदेखि बेलुकासम्म उनीहरू व्यस्त हुन्छन्।
कमाइ चाहिँ कस्तो हुँदो रहेछ त? सेटिस्फ्याक्टरी नै हुन्छ भनेको नेपालमा भन्दा राम्रो हुन्छ है यहाँ?
हजुर।
पैसा के घर पठाउने गरेको छ कि ब्याङ्कमा सेभिङ?
घर।
घर। ए ओके ओके।
एउटा फुल गरिदिनु ल भाइ।
अझै वा थपी थपी, वाउ मिठो रहेछ। ल यहाँ चाहिँ म्याडमले अघि खाएर पनि मिठो भएर फेरि थप्नुभयो भनेपछि स्वाद त नेपालको स्वाद युपीमा त भन्नै परेन, यो सोध्नै परेन। ल थप्नुभयो उहाँले, अझ अघि हाफ प्लेट मगाउनु भयो, अब एक प्लेट मगाउनु थाल्नुभयो। ल हेर्नुहोस् है यहाँ मोमो खुवाइ।
अब कमाइको कुरा गर्दाखेरि चाहिँ एकदमै राम्रो कमाइ हुने, तर त्यहाँको मान्छेहरूले चाहिँ त्यहाँको लोकल खानेकुरा अलिकति सस्तो हुने हुँदा मोमोलाई चाहिँ तैँले महँगो गरिस् भन्ने, तर एकदमै मन पराउने भन्ने कुरा भाइबाट सुनियो। तर उनीहरू एकदमै सेटिस्फाइड छन् आफ्नो काम र आम्दानीदेखि।
ल अब म पनि मोमो चाख्दैछु।
अघि चाहिँ मैले भिडियो बनाउनु थालेँ, अरूले खानुभयो, अनि म फेरि स्वाद बताउँछु है त, मैले खाएँ है त। ल
खास गरिकन त्यहाँ लोकल युवा युवतीहरूको चाहिँ मोमोमा आकर्षण देखियो। हामी बस्दा थुप्रै नै आयो त्यहाँ खानालाई।
यस्तो मिठो त मोमो हो ल, युपीमा यस्तो मिठो खान पाइयो। हामी त खान खोज्दा खोज्दा यहाँ हत्तु भइएको थियो 3 दिनदेखि।
भाइको फोन आइसक्यो, सकिन आँट्यो।
मोमो ल इलाहाबाद आउनुभयो भने चाहिँ,
ए रहेछ, पकाइवरी ल्यायो, यहाँ स्टेप मात्र गऱ्यो होइन।
इलाहाबाद आउनुभयो भने चाहिँ के महल यो ठाउँको नाम?
मोती
मोती महलमा आएर नेपाली भाइको मोमो खोज्यो भने भेटिन्छ। यत्रो त सोधेँ, अर्को कुरा पनि सोध्छु ल भाइ, जस्तो यहाँ स्टल राख्न के पैसा तिर्नुपर्छ?
यहाँ चाहिँ पर्दैन, अरू ठाउँमा
अरू भाइहरूले राख्नु पर्छ? अनि यहाँ चाहिँ किन तिर्नु नपरेको?
छैन अहिलेसम्म नियम।
आएको छैन कोही पनि उठाउन। अनि जस्तो यहाँ नबस भनेर जस्तो भोलि मैले उता ठेला लगाएँ भने के भन्दैन कसैले? ओ राम्रो रहेछ है त्यो चाहिँ। काठमाडौँमा त बालेनले यस्तो कहाँ राख्न दिन्छ त, कुटेर खेदिहाल्छ। ए त्यो चाहिँ सही रहेछ। अनि पैसा तिर्दा उता कति तिर्नुपर्छ?
कुनै ठाउँमा सस्तो हुन्छ, कुनै ठाउँमा महँगो हुन्छ।
100 200 कि अझै धेरै?
400 500
ए त्यति दिनको। ठिकै रहेछ, राम्रो रहेछ, ठिक लाग्यो, मिठो पनि रहेछ। तर भाइहरूले गरेको चाहिँ जे होस् नेपालको स्वाद यहाँ ल्याएर चखाएको छ। एउटा वाउ मोमो भन्ने छ, थाहा छ? इन्डियामा धेरैवटा मलमा छ नि, त्यो पनि नेपाली भाइले सुरु गरे हो नि। इन्डियाको उसको कलेज पढ्दाको साथीहरूसित मिलेर नेपाली भाइले गरे। एकजना नेपाली भाइ छ, उनीहरू अहिले पार्टनर छन् होइन। पढ्न आएको मान्छेले अरबौँको व्यापार हुन्छ उसको। सुरु त उनीहरूले पनि यस्तै कति जम्मा 30,000 आइसी उठाएर सुरु गरेको। त्यसको कथा पढेको छ कि छैन भाइले?
सुनेको थिएँ।
होइन, त्यो कथा छ, पढ्न पाइन्छ युट्युबमा। त्यही भएर एकैचोटि धेरै पैसा कमाउने भन्ने हुँदैन, सुरु गर्दाखेरि सानैबाट हो क्या जसले पनि सुरु गर्ने। हम नेपाली में बात कर रहे थे उनसे, आ रहा था क्या?
हाँ, समझ में आ रहा था हमें।
बहुत अच्छा है। हमने भी पहले हाफ हाफ प्लेट लिया, फिर फुल फुल प्लेट लिया, बहुत खाया।
वैसे हम यहीं से खाते हैं।
खाते हैं क्या? हाँ, बहुत अच्छा है, बहुत अच्छा। इसीलिए हम एड्रेस भी पूछे और के लिए भी काम में आएगा। ठीक है, thank you, bye. अझै पनि भिड छ भाइकोमा, 10 बजीसम्म पाउने हो, तर पुग्ला जस्तो छैन। त्यो चाहिँ के को तेलमा भाइ?
यो
नेपाली ए भटमासको तेल। Okay, great. यो चाहिँ फ्राइड मोमो हो।
अब यहाँ चाहिँ हामीले केही लोकल नानीहरू पनि त्यहाँ भेट्यौँ खाना आएका, र उनीहरू चाहिँ नियमित ग्राहक रहेछन् र उनीहरूले पनि क्वालिटीको एकदमै प्रशंसा गरे। उनीहरूको चाहिँ नेपालमा आफन्तहरू भएकोले गर्दाखेरि अलिकति इन्ट्रेस्ट राखेर हामीसित कुरा गरे, त्यही भएर अलि लामो कुरा भयो। मैले नेपाल आउनलाई निम्ता पनि दिएँ, टुरिज्ममा केही सपोर्ट होला त्यसले पनि। त्यसपछि म यहाँ जोड्छु यो भाइहरूसित गरेको कुराकानीमा चाहिँ कस्तो देखियो भने यो हाम्रो भाइ धादिङको भाइ भनिहाल्यो, उनीहरूले चाहिँ नेपालमै मोमो बनाउन सिकेको र मसला अथवा जे मटेरियल चाहिन्छ जसरी मिक्सिङ गर्ने हो त्यो एक्ज्याक्टली नेपालमा जे छ त्यही, त्यहाँ कुनै मोडिफिकेसन गरेको छैन भने र हामीले खाँदा पनि नेपालको अथेन्टिक स्वाद पायौँ र धेरै खुसी लाग्यो भाइहरू, मेहनती युवाहरूको। त्यसपछि मैले यहाँ अर्को तपाईँलाई देखाउँछु, यो चाहिँ बनारस दुर्गाकुण्ड भन्ने ठाउँमा हो। यहाँ पनि मोमो नै बनाउँदैछन् नेपाली भाइहरू। यो चाहिँ खासमा उनीहरूले तन्दुर मोमो भन्दो रहेछन्, पोलेर हामीले खायौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ।
ल यो हातले छेले तन्दुर मोमो, तन्दुर मोमो कतिको यमी छ थाहा छैन। तन्दुर मोमो,
यो पनि नेपालमै सिकेको र त्यही चिज यहाँ जस्ता जस्तै ल्याएको, तर अति नै रुचाइएको भने भाइहरूले।
तन्दुर मोमो यमी छ। बनारसमा दुर्गाकुण्ड नेपाली भाइहरूले पकाएको।
अब यो चाहिँ दुई ठाउँको मैले मोमो देखाएँ। त्यो सुरुकोमा चाहिँ स्प्रिङ रोल पनि थियो, अनि यसमा चाहिँ भेजहरूकै राम्रो डिमान्ड रहेछ, सो भेजै थियो। तपाईँहरूलाई थाहा छ नेपाली खानाहरू विभिन्न देशमा प्रख्यात छन्। यस्तै अरू लाइफस्टाइल सम्बन्धी भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।